अस्तिको हप्तामा हामीले याकूब 5 अध्यायको 1 पददेखि लिएर 6 पदसम्मबाट हामीले विशेष कसरी त्यति बेलाका प्रभुलाई विश्वास नगर्ने धनी मानिसहरूले गरिब प्रभुलाई विश्वास गरेका विश्वासीहरूलाई सताउँदै थियो, त्यसपछि याकूबले कसरी उत्साह दिइराखेका कुराहरू हामीले अस्तिको हप्तामा हेऱ्यौँ कि याकूबले भन्दै थियो कि तिमीहरूको प्रार्थनाको सुनवाई भएको छ, त्यति मात्र होइन, यी धनी मानिसहरूको न्याय प्रभुले गर्नुहुन्छ भनेर चाहिँ त्यो एकदमै राम्रोसँग हामीलाई उहाँले चाहिँ त्यो वचनबाट हामीले उत्साह पाउन सक्यौँ भने आज हामी त्यसकै अलिक तलको खण्डमा हामी 5 को 7देखि 12बाट हामी हेर्नेछौँ। यो खण्डमा तपाईँले आफ्नो बाइबलमा देख्नुहुन्छ, यस शीर्षकमा लेखिएको छ कष्टहरूमा धैर्य गरौँ। त्यसले आजको वचनको शीर्षक पनि मैले के राखेको छु भन्दाखेरि कष्टहरूमा धैर्य गर्नुहोस्, Be patient in hard times है, कष्टहरूमा धैर्य गर्नुहोस् भन्ने चाहिँ आजको वचनको शीर्षक रहेको छ। म 7देखि 12 पदलाई पढ्नेछु, हामीहरू सबैजनाले सुन्नेछौँ। स्क्रिन तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो बाइबलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी लेखेको छ 7 पद, यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाममा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरा भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको र पृथ्वीको अथवा कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। अब याकूबको यो 5 अध्यायको खण्डलाई हेर्ने हो भने पहिलो भाग जो अस्तिको हप्ता हामीले हेऱ्यौँ, याकूबले विशेष गरिकन सताइने अथवा सतावट दिने व्यक्तिहरूको विषयमा त्यो धनी चाहिँ दुष्ट विचार भएको धनी व्यक्तिहरूलाई उहाँले चाहिँ एड्रेस गर्दै हुनुहुन्थ्यो भने अब यो खण्डमा चाहिँ सताइएकाहरू, त्यो धनी मानिसहरूले सताइएका ती गरिब विश्वासीहरूलाई चाहिँ याकूबले उत्साह दिइराखेको हामी पाउँदछौँ। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि ती सताइएका विश्वासीहरूलाई प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर भनी उत्साह दिँदैछ। हामीले अस्तिको हप्तामा हेऱ्यौँ, यी गरिब चाहिँ विश्वासीहरूलाई याकूबले के भन्दै थियो भन्दाखेरि तिमीहरूको प्रार्थनाको सुनवाई भएको छ, तिमीहरू नात्यो, ती धनी मान्छेहरूको पनि प्रभुले न्याय गर्नुहुन्छ, त्यति मात्रै होइन, तिमीहरूको प्रार्थना परमेश्वरले सुन्नु भएको छ। अनि त्यो कुरा मनमा राखेर तिमीहरूले चाहिँ निरन्तर रूपमा परमेश्वरमा भरोसा गर्दै 7 पदमा याकूबले यसरी सुरु गर्छ आजको खण्डलाई, प्रभुको अथवा प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर भनेर चाहिँ उहाँले उत्साह दिनुहुँदछ। हाम्रो जीवनमा धेरै प्रकारको दुःख कष्टहरू भएर हामी जानुपर्दछ। हामीले त्यो पहिलो अध्यायमा, हामीले अध्याय 1 को दोस्रो खण्डमा हामीले के हेरेका थियौँ भन्दाखेरि तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा, it will come. यति मात्र हो कि कहिले आउँछ भन्ने मात्र हो, हाम्रो जीवनमा ती दुःख कष्टका कुराहरू आउँदछन्। त्यो कुराले मैले बारम्बार यो चाहिँ श्रृङ्खला भनेको छु, त्यो कुराले हामीलाई यो कुरा सम्झाउँदछ कि हामी यो पतित संसारमा अथवा श्रापित संसारमा जिउँदैछौँ। परमेश्वरको राज्य आइसकेको छ, तर हामी पुरा रूपमा उहाँको राज्यमा जिउँदै छैनौँ भने हाम्रो यो संसार पतित भएकोले गर्दाखेरि यसको प्रभाव, यसको इफेक्ट हाम्रो जीवनमा छ र हामी धेरैवटा दुःख कष्टहरू भएर हामी जाँदछौँ। अयुब 5:7 यसरी भन्दछ, आगोको फिलिङ्गो माथि उडे झैँ मानिस पनि दुःखकै लागि जन्मन्छ। दुःख कष्टहरू आउँछ प्रियहरू। यूहन्ना 16:33 को दोस्रो खण्डले येशूले यसरी भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। येशू आफैले भन्नुभएको, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, किनभने मैले संसारलाई जितेको छु। येशूले आफ्नो चेलाहरूलाई साहस दिँदै हुनुहुन्थ्यो, संसारमा तिमीहरूलाई दुःख सङ्कष्ट आउनेछ, तर साहस रह, किनभने संसारलाई मैले जितेको छु। प्रेरित पावलले विशेष प्रेरित 14:22 यसरी भन्नुभएको छ, धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। धेरैवटा दुःख, धेरैवटा कष्टहरू जसले हामीलाई धेरै तिखार्दछ, निखार्दछ, अनि ती कष्टहरू भएर हामी परमेश्वरको राज्यमा हामी प्रवेश गर्दछौँ। अनि दोस्रो तिमोथी 1:8 पावलले यसरी भन्दछ कि अनि यसकारण हाम्रो प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। सुसमाचारको दुःख भोगमा The suffering of the gospel, परमेश्वरको सुसमाचारको दुःख भोगमा तिमीहरू सहभागी हो। दोस्रो तिमोथी 3:12 पनि यसरी भन्दछ कि ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। सबैजना परमेश्वरलाई मनपर्ने जीवन, परमेश्वरको इच्छानुसारको जीवन, परमेश्वरको इच्छानुसार जीवन बिताउन चाहँदाखेरि ती व्यक्तिहरू सतावट भएर जानुपर्ने कुरा यी बाइबलको पदले हामीलाई स्पष्ट रूपमा बताइएको छ। यसको मतलब के भन्दाखेरि जीवनमा सङ्कष्ट निश्चित छ। खास हामीले धेरै यो याकुबको श्रृङ्खला भनेको छ, निश्चित छ। अब तपाईँ र हामीलाई जोखिम चाहिँ कहाँनिर छ भन्दाखेरि जब यी दुःख कष्टहरू हाम्रो जीवनमा आउँदछन्, हामी कता कता परमेश्वरलाई अथवा हाम्रो दुःखको सबै कुराहरू अरूहरूलाई दोष लगाइदिन्छौँ। खास ए यसले गर्दा भएको खास, अथवा प्रभु तपाईँले किन यस्तो मलाई यस्तो जीवनमा यस्तो खालको दुःख ल्याउनु भएको, हामी परमेश्वरलाई र मानिसहरूलाई हामी दोष लगाउन थाल्दछौँ। यही याकुबकै श्रोताहरूले पनि अध्याय 3 हामी हेऱ्यौँ भने परमेश्वरलाई दोष लगाउँदै थियो, ओ प्रभु तपाईँले किन यति ठुलो परीक्षामा हामीलाई लानुभएको? अनि याकुबले 3 अध्यायमा यसरी भन्नु परेको छ, परमेश्वरबाट होइन खास, तिमीहरूको आफ्नै पाप स्वभावहरूबाट तिमीहरू परीक्षामा पर्दैछौ भन्ने खालको चाहिँ त्यो शिक्षा याकुबले दिएको हामी पाउँछौँ। र यो खण्डमा आइपुग्दाखेरि अघिल्लो खण्डमा अस्तिको हप्ता हामीले जुन हेऱ्यौँ त्यो खण्डमा यी विशेष गरेर यी श्रोताहरू धेरैवटा दुःख कष्ट, यी चाहिँ धनी मानिसहरूले यिनीहरूले धेरै सताएको कुराहरू हामीले अस्तिको हप्ता स्पष्टसँग हेऱ्यौँ। त्यसैले आजको यो 7 पदलाई याकुबले कसरी सुरु गर्नुहुन्छ भन्दाखेरि, यसकारण भाइ हो, तिमीहरूको जीवनमा दुःख छ, तिमीहरूको जीवनमा गाह्रो छ, तिमीहरूको जीवनमा अप्ठ्यारो भइराखेको छ, मलाई थाहा छ धनीहरूले तिमीलाई सताउँदैछ, यति धेरै गाह्रो त्यो तिमीहरूलाई एकदम अदालतमा घिसारेर लाँदैछ, हरेक कुराहरू हुँदैछ। तर म तिमीहरूलाई भन्दछु कि प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। परमेश्वरको आगमन नहुन्जेल धैर्य धारण गर, किनभने जब उहाँ आउनुहुन्छ उहाँले सबै कुराहरू असल गर्नुहुन्छ। आमेन। जब परमेश्वर आउनुहुन्छ नि उहाँले सबै कुराहरू राम्रो बनाउनु हुँदछ। तर तपाईँ र हामीले के कुरो बुझ्न आवश्यक छ भन्दाखेरि उहाँ जति नै बेला पनि आउन सक्नुहुन्छ। अहिले म प्रचार गर्दै गर्दाखेरि पनि उहाँ आउन सक्नुहुन्छ खास। अनि यो परमेश्वर आउने प्रतिज्ञा, हेर्नु, परमेश्वर ख्रीष्ट आउने प्रतिज्ञाले धेरै मानिसहरूलाई कष्टमा धैर्यसँग पर्खिनको लागि, बस्नको लागि सहायता पुर्याएको छ। आज तपाईँ र मलाई पनि हाम्रो जीवनहरू दुःख कष्टहरू भएर जाँदै गर्दाखेरि, हाम्रो जीवनमा धेरै प्रकारका कष्टहरू भएर हामी जाँदै गर्दाखेरि एउटा यस्तो कुरा मनमा लिनुहोस् कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि जब उहाँ आउनुहुन्छ उहाँले सबै कुराहरू असल गर्नुहुँदछ, उहाँले सबै कुराहरू उत्तम, उहाँले सबै कुराहरू राम्रो बनाउनु हुँदछ। अब यो खण्डको हामी अध्ययन गर्दै गर्दाखेरि यहाँ दुई प्रकारको शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, होइन। अब एउटा इङ्ग्लिसमा चाहिँ पेसेन्स र इन्ड्युरेन्स भन्छ। खास पेसेन्स भनेको चाहिँ मानिसहरूसँग, हामी 7 पददेखि 10 पदसम्म हेऱ्यौँ भने ती पदहरूमा चाहिँ याकुबले मानिसहरूसँग धैर्य धारण गर्ने कुरा कहानी गर्नुभएको छ भने अर्को चाहिँ 11 पदमा जब उहाँले अयुबको कुराकानी गर्नुहुन्छ त्यति बेला चाहिँ इन्ड्युरेन्स, एकदमै गाह्रो परिस्थितिहरूमा स्थिर रहने कुरा याकुबले गर्नु भएको छ। अब आजको यो अध्ययन अगाडि बढाउनुभन्दा पहिला चाहिँ म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि मलाई थाहा छैन तपाईँको जीवनमा तपाईँ कस्तो प्रकारको कष्ट, कस्तो प्रकारको दुःखमा भएर जाँदै हुनुहुन्छ, मलाई थाहा छैन। तर अगाडि हामी अध्ययन गर्नुभन्दा पहिला म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि धैर्य धारण गर्नुहोस्। आज यो खण्डबाट हामीले एउटा एकदमै सिक्नुपर्ने भनेको the Lord is coming, परमेश्वर येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। हाम्रो जीवनको हरेक दुःख कष्टहरूमा हामी धैर्य धारण गर्नुपर्ने कुरा चाहिँ आज यो पाठबाट हामी उत्साह पाउन सक्दछौँ। अब तपाईँले भन्दै हुनु होला रे मेरो त जीवनमा धेरै गाह्रो कुराहरू छ, मेरो त जीवनमा धेरै अप्ठ्यारो कुराहरू छ, कसरी धैर्य धारण गर्न सक्छु म, एकदमै गाह्रो भइराखेको छ, I can't even move forward, मलाई अगाडि जान पनि गाह्रो भइराखेको छ, त्यस्तो सोच्दै हुनुहुन्छ भने याकुबले पनि उनका ती श्रोताहरूलाई विशेष उनीहरूले पनि त्यस्तै सोच्छ होला, हामीले कसरी सहने, यति धेरै डरलाग्दो प्रकारले हामीलाई सताइराखेको छ धनीहरूले, कसरी हामी सहने भनेर त्यो विचार उसले ती श्रोताले पक्कै चाहिँ गर्ला भनेर याकुबले त्यो सम्भव छ, होइन चाहिँ कष्टको बीचमा हामी धैर्य धारण गरेर बस्नको लागि त्यो कुरा सम्भव छ भनेर उहाँले तीनवटा उदाहरण दिनुभएको छ। यो विशेष 7 देखि 12 पदमा हामी त्यो उदाहरण, हामी तीनवटा उदाहरणलाई हामी हेर्न सक्छौँ। त्यो तीनवटा उदाहरण हेर्दाखेरि तपाईँले मनमा के लिनुहोस् भन्दाखेरि दुःख कष्टमा धैर्य धारण गरेर बस्नु सम्भव छ। हामी यो तीनवटा उदाहरणलाई हामी हेर्नेछौँ। याकुबले आफ्नो श्रोताहरूलाई धैर्य धारण गरेर बस्नको लागि दिएको पहिलो उदाहरण चाहिँ किसानको उदाहरण। हामी त्यो 7 को दोस्रो खण्डबाट 8 यो दुईवटा पदहरूमा पाउँदछौँ। म यसलाई पढ्नेछु, सुन्नुहोस् है त।
यसकारण भाइ हो, प्रभुको आगमन नहोन्जेल धैर्य धारण गर। त्यो चाहिँ आजको हाम्रो विशेष थिम। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहोन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिक छ। अब किसानले कसरी काम गर्छ हामी सबैलाई थाहा छ खास। अब हामीहरू विशेष प्रायः सबैजना खेती किसान गर्ने पृष्ठभूमिमा अथवा अहिले पनि हामीलाई चाहिँ हामीले त्यो गरेको हामीलाई याद छ किसानले कसरी चाहिँ काम गर्छ। किसानले गर्ने भनेको एकदमै मेहनत साथ काम गर्छ र फसलको लागि ऊ एकदमै धैर्य भएर पर्खिरहन्छ। There is nothing he can do to grow plants. त्यो बिरुवा त्यो कुनै पनि कुरा रोपेको कुराहरू बढ्नको लागि उसले खास के पनि गर्न सक्दैन। He has no control. त्यो किसानको हातमा कुनै पनि त्यस्तो नियन्त्रण छैन खास। He depends on something outside of his control. उसले आफ्नो नियन्त्रणभन्दा बाहिरको कुराहरूमा भर पर्नु पर्ने हुँदछ। हामी कामहरू गर्दाखेरि हामी कतिवटा आफूले नियन्त्रण गर्न चाहन्छौँ, तर किसानको हातमा त्यो कुनै पनि नियन्त्रण भएको हामी पाउँदछौँ। हामीलाई याद छ किसानले खेती किसान गरिसकेपछि होइन धेरै पानी पऱ्यो भने बाली बिग्रिन्छ, थोरै पानी पऱ्यो भने बाली बिग्रिन्छ, धेरै घाम लाग्यो भने बाली बिग्रिन्छ, धेरै घाम नलागे पनि बाली बिग्रिन्छ। र कुनै पनि कुरामा उसको आफ्नो नियन्त्रण छैन, तैपनि परिश्रम साथ मेहनत गरी फसलको लागि धैर्य साथ ऊ पर्खिरहन्छ, ऊ लागिरहन्छ, उसले गरिरहन्छ। अब त्यो अघिल्लो र पछिल्लो वर्षा जुन त्यहाँ छ त्यो पदमा, त्यसले के पनि देखाउँदछ भन्दाखेरि समय कति लामो समय उसले पर्खिनुपर्ने। हामी त्यति बेलाको समय हेऱ्यौँ भने चाहिँ अघिल्लो वर्षा चाहिँ विशेष अक्टोबर नोभेम्बरतिर हुन्थ्यो अरे, पछिल्लो वर्षा चाहिँ मार्च र अप्रिलतिर भनेको मतलब 5 देखि 6 महिना पर्खिनुपर्ने। बिउ रोपिसकेपछि 5 देखि 6 महिनासम्म पर्खिनुपर्ने कटनी गर्नको लागि। कति धेरै धैर्य गर्नुपर्ने। त्यति बेलाको समयमा किसानहरू आकाशे पानीमा भर पर्नुपर्ने, ठुलो सिँचाइको व्यवस्था थिएन त्यति बेला। उनीहरूको किसानहरू चाहिँ पुरै रूपमा आकाशे पानीमा भर पर्नु पर्ने हुँदथ्यो। अब किन पर्खिरहन्छ त यो किसानले चाहिँ फसलको लागि भन्दाखेरि होइन, बाइबलले भन्दछ 7 पद हेर्नुहोस् त, बहुमूल्य फसलको आशा राखेर, त्यो फसलको आशा राखेर निरन्तर रूपमा मेहनत गरेर त्यो फसलको लागि ऊ पर्खिरहन्छ। फसल चाहिँ पर्खने योग्यको हुँदछ। याकुबले हरेक ईश्वरलाई विश्वास गर्ने मानिसहरूलाई एउटा आत्मिक किसानको रूपमा यहाँ चित्रण गरेको हामी पाउँदछौँ। अनि ती सबै ईश्वरलाई विश्वास गर्ने मान्छेले आफ्नो हृदय जो जमिनमा आफ्नो हृदयमा कि आत्मिक फलहरू फलाउनको लागि धेरै प्रकारले कष्ट मेहनतहरू गर्नुपर्ने कुरा याकुबले यहाँ बताएको हामी पाउँदछौँ। मत्ती 13 अध्यायमा हेर्ने भने येशू ख्रीष्ट आफैले पनि माटोलाई अथवा त्यो जमिनलाई हृदयसँग तुलना गरेको छ भने त्यो बिउलाई चाहिँ परमेश्वरको वचनसँग तुलना गरेको हामी पाउँदछौँ। अनि यो चाहिँ जमिनमा अथवा यो शरीरमा अथवा यो हृदयमा तपाईँ हाम्रो वचनको बिउहरू रोपेर कति धेरै आत्मिक फलहरू फलाउनु पर्ने त्यो बोलावट अथवा त्यो आह्वान अथवा त्यो आज्ञा परमेश्वर तपाईँ र हामीलाई दिनु भएको छ। जसरी शारीरिक बाली लगाउँदाखेरि विभिन्न मौसमहरूमा भएर किसान जान्नुपर्ने हुन्छ, त्यसरी नै हाम्रो आत्मिक रूपमा हाम्रो हृदयमा परमेश्वरको आत्मिक फलहरू फलाउनको लागि पनि हामी विभिन्न मौसमहरूमा भएर जाँदछौँ। एकदमै होइन डार्कनेसमा, एकदम अन्धकारको समयहरूमा, एकदम शान्तमय समयहरूमा, एकदम दुःखको समयहरूमा, गाह्रो समयहरूमा, अप्ठ्यारो समयहरूमा, त्यो सिजनहरूमा भएर हामी जानुपर्ने हुँदछ। जब हामी यो हृदयमा परमेश्वरको आत्माको फलहरू फलाउने हामी काम कोसिस गर्दै गर्छौँ, खास पवित्र आत्माको फलहरू फलाउने कोसिस गर्दै हामी मेहनत गर्दछौँ, हामी जब काम गर्दछौँ, शैतानले त्यो कुराहरू चोर्न चाहन्छ, शैतानले त्यो कुरा बिगार्न चाहन्छ। बल्ल बल्ल गोर्खामा हामी हुर्किँदै गर्दाखेरि हाम्रो त्यहाँ आलुको खेती हुन्थ्यो। खास आलु फल्न थालेपछि त्यो आलु कुर्नुपर्ने हुन्थ्यो। हामी त आलुको त्यो बारीमा नै चाहिँ त्यहाँ घर बनाएर हामी रातभरि त्यहाँ बस्नुपर्ने हुन्थ्यो। किन भन्दाखेरि त्यो आलु नचोरोस् भनेर। त्यस्तै हाम्रो जीवनमा परमेश्वरको आत्माको फलहरू फलाउनको लागि जति हामी कोसिस गर्दै गर्दछौँ, त्यति नै धेरै शैतानले त्यो आत्मिक फलहरू नफलोस् भनेर परमेश्वरको परिपक्वतामा अथवा परमेश्वरको आत्माको फलहरू हाम्रो जीवनमा नउम्रोस् भनेर शैतानले ती फलहरूलाई चोर्न चाहँदछ। मैले यसरी लेखेको छु, a little misunderstanding created by Satan in your relationship can steal the trust you've been growing. शैतानले हाम्रो सम्बन्धहरूमा ल्याउने सानो एउटा चाहिँ मनमुटावले हामीले एकदमै फलाउन चाहेको त्यो भरोसाको फलहरू चोरेर लैजान सक्दछ। खास तपाईँ र हाम्रो जीवनमा एकदमै यो गाह्रो ऋतुहरूमा भएर जाँदै गर्दाखेरि पनि किसानले जस्तै तपाईँ हामी निरन्तर रूपमा फलको आशा गरेर आत्मिक फल मेरो हृदयमा फल्नुपर्छ, आत्मिक फल फलाउनेको लागि परमेश्वर मलाई शक्ति दिनुहुन्छ भनेर त्यो दुःख अवस्था, गाह्रो अवस्थामा पनि परमेश्वरको त्यो आत्मिक फलको लागि हामी निरन्तर रूपमा काम गर्नु आवश्यक छ। 8 पदलाई हामी हेर्ने हो भने तिमीहरूले पनि धैर्य धारण गर र आफ्नो हृदयलाई स्थिर बनाऊ। त्यो फल फलाउँदाखेरि तिमीहरूको जीवनमा गाह्रो अवस्था आउन सक्छ। जसरी किसानले खेती गर्दाखेरि विभिन्न प्रकारको मौसमहरूको सामना गर्नुपर्ने हुन्छ, त्यसरी नै हाम्रो जीवनमा आत्मिक फल फलाउँदाखेरि हामीले विभिन्न प्रकारको आत्मिक ऋतुहरूको, आत्मिक गाह्रो, कष्ट, दुःख, एकदमै वेदना, एकदम मिसअन्डरस्ट्यान्डिङ कुराहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। तर याकुबले भन्छ, स्थिर गराऊ, तिमीहरूको हृदयलाई स्थिर बनाऊ ताकि तिमीहरूको जीवनबाट आत्मिक फलहरू फल्न सकेको। त्यसैले मण्डली परिवार, म तपाईँलाई आज यो उत्साह दिन चाहन्छु, नछोड्नुहोस्। यदि कुनै कुरा तपाईँ रोप्दै हुनुहुन्छ, तपाईँको जीवनमा के कुरा फलाउन चाहँदै हुनुहुन्छ, तपाईँको सम्बन्धमा के कुरा तपाईँ उमार्न चाहँदै हुनुहुन्छ, के कुरा फलाउन चाहँदै हुनुहुन्छ भने नरोक्नुहोस्। किसानले जस्तै निरन्तर रूपमा काम गर्नुहोस्। दुःख घामलाई घाम नभनिकन, पानीलाई पानी नभनिकन निरन्तर रूपमा हामी काम गर्दै, निरन्तर रूपमा हाम्रो जीवनको गाह्रो अवस्थाहरू आउँदाखेरि पनि, निरन्तर रूपमा हाम्रो परिवारमा दुःखको गुरुजन आउँदाखेरि पनि हामी निरन्तर रूपमा त्यसमा लागिरह्यौँ भने त्यसको फल तपाईँ र हामीले अवश्य नै देख्नेछ। जीवन जहिले पनि गाह्रो हुँदैन प्रियहरू, तपाईँको जीवन There is another season coming in your life. तपाईँको जीवनमा अर्को ऋतु आउँदैछ। आमेन। तपाईँको जीवनमा अर्को समय आउँदैछ। Because there is the next season in the process where your situation will be changed and your relationship will be restored. तपाईँको जीवनमा अर्को मौसम आउँदैछ। जहिले पनि खडेर आउँदैन प्रियहरू, त्यहाँ वर्षा, त्यहाँ एकदम ऋतु आउँदैछ। अनि त्यो जब कुरा आउँदछ, तपाईँको जीवनमा भएको हरेक दुःखको दिनहरूलाई प्रभुले हटाउनु हुँदछ। अनि सबैभन्दा बढी ठुलो आशा भनेको आजको खण्डबाट के लिन सक्छौँ भन्दाखेरि the Lord is coming back. परमेश्वर आउँदै हुनुहुन्छ। तपाईँ र हामीले बोक्दै गरेको एकदमै गाह्रो अवस्था, तपाईँ र मैले झेल्दै गरेको गाह्रो अवस्थाहरू यदि हाम्रो जीवनमा धेरै सहनै नसक्ने गरेर आएको छ भने remember this, the Lord is coming back and he will make everything new. उहाँले हरेक कुरालाई ठिक गर्नु हुँदछ र असल गर्नुहुँदछ। 9 पदलाई हेर्ने हो भने, भाइयो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामा नै हुनुहुन्छ। यसको मतलब के भनेदेखि हामी जब एकदम दुःख कष्टमा भएर जाँदै गर्दाखेरि हामी धेरैपल्ट फ्रस्ट्रेट हुँदछौँ, हामी धेरैपल्ट एकदम हामी सहन सक्दैनौँ र हामीले कतिपल्ट अरूलाई दोष लगाइदिन्छौँ। त्यो दोष नलगाउनु भनेको, किनभने न्यायकर्ता ढोकामा नै हुनुहुन्छ अथवा येशू ख्रीष्ट चाँडै नै आउँदै हुनुहुन्छ। त्यसैले आज यो पहिलो उदाहरणबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि दुःख कष्टमा भएर जाँदाखेरि पनि हामी किसानलाई याद गरौँ र किसानले जसरी दुःख कष्टको बिचमा काम गर्नुहुन्छ, त्यसरी हामी यो दुःख कष्टको बिचमा पनि परमेश्वरले हामीलाई दिनुभएको त्यो आत्मिक फल फलाउनको लागि हामी निरन्तर रूपमा लागिरहौँ। दोस्रो उदाहरण याकुबले यहाँ के भनेको छ भन्दाखेरि 10 पद हेर्नुहोस् त, भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्छ, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। अब अगमवक्ताको विषयमा तपाईँ हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि they spoke for God, yet they suffered, they were rejected and they were persecuted. परमेश्वरको नाउँमै बोले तापनि उनीहरूको जीवनमा धेरै दुःख कष्ट आएको थियो, धेरै तिरस्कार आएको थियो र धेरै सतावटमा भएर जानु परेको हामी पाउँदछौँ। आज शैतानले कतिपय हाम्रो जीवनमा हामी गाह्रो भएर जाँदै गर्दाखेरि अथवा हामी गाह्रो अवस्थामा भएर जाँदै गर्दाखेरि यो चाहिँ तिम्रो पापले गर्दाखेरि परमेश्वर तिमीसँग रिसाएको छ भन्ने प्रकारको सन्देशमा विश्वास गरेको चाहिँ उसले चाहन्छ। तर याद गरौँ कि परमेश्वरको जनहरू जो प्रभुको बाटोमा हिँड्ने, प्रभुको इच्छामा हिँड्ने ती मानिसहरूको जीवनमा पनि धेरै गाह्रो दिनहरू आएको, विशेष अगमवक्ताहरूको जीवनमा धेरै गाह्रो आएको हामी पाउँदछौँ। दोस्रो तिमोथी 3:12 यसरी भन्दछ कि येशू ख्रीष्टमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। ख्रीष्टमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्ने सबैजना कष्टमा भएर जानै पर्छ। किन तपाईँ चाहिँ संसारको सिस्टमको एगेन्स्टमा जिउनु पर्ने हुन्छ। खास हामीले के विचार गर्नु भएन भन्दाखेरि हाम्रो जीवनमा हामीले आज्ञा पालन गर्ने बित्तिकै, प्रभुको सबै कुराहरू मान्ने बित्तिकै जीवन एकदमै वाह राम्रो हुन्छ भन्ने हामीले सोच्नु भएन। येशू ख्रीष्टले परमेश्वरको इच्छा पुरा गर्नुभएको थियो, तरै पनि उहाँ क्रुसमा जानु पर्यो। सबै प्रेरितहरूको जीवनमा गाह्रो दिनहरू आएको हामीले देखेका छौँ। अनि हरेक अगमवक्ताहरू बप्तिस्मा दिने यूहन्ना सहित सबै अगमवक्ताहरूको जीवनमा धेरै गाह्रो कुराहरू आएको हामी पाउँदछौँ। तर सुन्दर कुरा चाहिँ के छ भन्दाखेरि ती सबै अगमवक्ता र मानिसहरू अथवा ती प्रेरितहरू गाह्रो अवस्थाबाट जाँदै गर्दाखेरि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। आमेन। आज यो अगमवक्ताको उदाहरणबाट हामी तीनवटा कुराहरू सिक्न सक्छौँ। पहिलो चाहिँ परमेश्वरकै इच्छामा जिए तापनि हाम्रो जीवनमा दुःख कष्टहरू आउने देखिन्छ। हामीले अगमवक्ताको जीवनलाई हामीले हेऱ्यौँ, थुप्रो अगमवक्ता धेरै गाह्रो अवस्थाबाट जिएको। हामी एउटा खण्डमा हेर्यौँ भने मत्ती 14:22 देखि तल हामी हेर्ने हो भने त्यहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो चेलालाई झिलको पारिपट्टि जाउँ भनेर भन्नुभएको छ। अनि उहाँ आफै चाहिँ डाँडामा गएर प्रार्थना गर्न जानुभएको छ। तर झिलमा पारिपट्टि चेलाहरू मात्रै जाँदै गर्दाखेरि अनि त्यो समुद्रको बिचमा ठुलो आँधी आउँदछ। हेर्नुहोस् है, ठुलो आँधी आउँदछ। अनि त्यो आँधी आउँदा सायद पक्कै पनि उनीहरूको जीवनमा अरे कसको आइडिया यो, कसले यहाँ जाऊँ भनेको हामीलाई भनेर भनेको हुनुपर्छ। तर येशू ख्रीष्ट आफैले उनीहरूलाई झिलको पारिपट्टि जाउँ भनेर भन्नुभएको थियो। येशूले जाऊ भनेर भन्ने त्यो बेलामा येशूले नै उहाँलाई जाउँ भनेर भन्दै गएको थियो। त्यो उहाँको इच्छामा ती चेलाहरू हिँड्दै गरे तापनि उनीहरूको जीवनमा गाह्रो अवस्थाहरू आएको हामी पाउँदछौँ। हाम्रो जीवनमा पनि हामी जब परमेश्वरको इच्छामा जिउँदै गर्दाखेरि पनि हाम्रो जीवनमा कतिवटा दुःख कष्टहरू आउने देखिन्छ। दोस्रो कुरो चाहिँ हामी के सिक्न सक्छौँ यी अगमवक्ता उदाहरणबाट भन्दाखेरि चाहिँ परमेश्वरले ती कष्टको दिनहरूमा हामीलाई सहायता गर्नुहुन्छ। हरेक अगमवक्ताहरूको त्यो चाहिँ अवस्था जीवनमा उनीहरूलाई गाह्रो दिनहरूमा जानु पर्दाखेरि परमेश्वरले सहायता गर्नुभयो। चेलाहरूको पनि तब झिलको त्यो बिचमा, त्यो समुद्रको बिचमा धेरै गाह्रो अवस्थामा उनीहरू बस्दै गर्दाखेरि येशू ख्रीष्ट आउनुभयो र चेलाहरूलाई येशू ख्रीष्टले सहायता गर्नुभयो। आज तपाईँ र हामी पनि जब हाम्रो दुःखको दिनहरूमा जाँदै गर्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई सहायता गर्नुहुँदछ। तेस्रो कुरा हामी के सिक्न सक्छौँ यो अगमवक्ताको उदाहरणबाट भन्दाखेरि उनीहरूले निरन्तर रूपमा परमेश्वरको प्रचार गर्दै गरे। दुःख कष्टको बिचमा पनि निरन्तर रूपमा ती अगमवक्ताले परमेश्वरको प्रचार गर्दै गरे। आज तपाईँ र हामी पनि दुःख कष्टको बिचमा पनि परमेश्वर सदैव हामीसँग हिँड्नुहुँदछ र सदैव हामीलाई उहाँले बोलाउनु भएको काम गर्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुँदछ। आमेन। अब याकुबले तेस्रो उदाहरण यी चाहिँ सतावटमा परिराखेको विश्वासीहरूलाई उत्साह दिनको लागि याकुबले प्रयोग गर्नुभएको अथवा याकुबले ल्याउनु भएको तेस्रो उदाहरण चाहिँ अयुबको उदाहरण हामी पाउँदछौँ। 11 पदमा हेर्नुहोस् त, त्यहाँ के लेखेको छ भन्दाखेरि, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। अब 11 पदमा आउँदाखेरि चाहिँ याकुबले 7 देखि 10 पदसम्म तिमी एकदमै धैर्य धारण गरेर बस भन्ने त्यो शब्दलाई चाहिँ तिमीहरू स्थिर रहो भन्ने शब्द उहाँले चलाउनु भएको छ। हामीहरू सबैलाई थाहा छ कि अयुबको जीवनमा कति धेरै गाह्रो अवस्थामा भएर जानु पर्यो, हामीलाई याद छ। खास शैतान एक दिन परमेश्वरको उपस्थितिमा चाहिँ गएर अयुबको विषयमा धेरैवटा चाहिँ आरोप लगाएको छ। अनि उसले भन्दछ कि परमेश्वरलाई अयुबले तपाईँलाई किन प्रशंसा गरेको भन्दाखेरि अयुबको जीवनमा तपाईँले आशिष दिनुभयो हो, तपाईँले त्यो सबै आशिष रोकिदिनु भयो भने उसले तपाईँलाई सरापेर जान्छ, उसले आराधना गर्दैन खास। जब शैतानले प्रभुलाई यो आरोप लगायो अयुबको विषयमा, अनि परमेश्वरले भन्नुहुन्छ तिमी जाऊ, उसको जीवन भएको सबै कुराहरू तिम्रो अधीनमा दिन्छु म अथवा तिम्रो हातमा दिन्छु म, केवल अयुबको शरीरलाई चाहिँ नछो भनेर चाहिँ जब परमेश्वरले अनुमति दिइसकेपछि हामीलाई याद छ एकै दिनमा अयुबले सबै कुरा गुमाएको छ। एकपल्ट विचार गर्नुहोस् त, त्यो दिन अयुबको जीवनमा कस्तो भयो होला? त्यो एक दिनमा उसले सबै कुराहरू गुमाएको छ, आफ्नो परिवारको सदस्यहरूदेखि लिएर अनि आफूसँग भएको विभिन्न जनावरहरू पनि उसले गुमाएको हामी पाउँदछौँ। तरै पनि बाइबलले भन्दछ अयुब 1:22 तैपनि अयुबले न त पाप गर्यो न त परमेश्वरलाई नै दोष लगायो। सबै कुरा गुमाउँदाखेरि पनि, सबै कुरा गुमाउँदाखेरि पनि उसले परमेश्वरलाई दोष लगाएन। अझ अयुब 13:15 हामी के पाउँदछौँ भन्दाखेरि उहाँले मलाई मार्नुभयो तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। यो वाक्यले के कुरा देखाउँदछ भन्दाखेरि शैतानले परमेश्वरमाथि लगाएको आरोप चाहिँ गलत भयो। यहाँ तपाईँले सबै कुरा दिनुभएको उसले आराधना गरेको भनेको त गलत भयो खास, किन उसले सबै कुरा मलाई इभन मारे तापनि म परमेश्वरमा अझै भरोसा गर्नेछु भनेर अयुबले भनेको हामी पाउँदछौँ। अब अयुबको यो किताब अध्ययन गर्दाखेरि तपाईँ र हामीले एउटा कुरो बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रो जीवनमा भएका सबै कुराहरू यदि परमेश्वरले खोज्नु भए तापनि कि हामी अझै पनि अयुबले जस्तै म उहाँमाथि आफ्नो भरोसा राख्छु भनेर भन्न सक्छौँ के खास? तपाईँ र हाम्रो जीवनमा सबै कुरा हुँदाखेरिको आराधना त्यति साह्रो गाह्रो नहोला, तर जीवन कष्टकर भएर जाँदै गर्दाखेरि परमेश्वरलाई आराधना गर्नुपर्ने कुरा चाहिँ सजिलो छैन प्रियहरू। हाम्रो जीवनहरू गाह्रो अवस्था भएर जाँदै गर्दाखेरि, हाम्रो जीवन एकदमै दुःखमा कष्टमा भएर जाँदै गर्दाखेरि परमेश्वरलाई आराधना गर्ने कुराहरू गर्नको लागि हामीले चुन्नुपर्ने हुन्छ, हामीले निर्णय गर्नुपर्ने, आफै आफ आउँदैन खास त्यो। तपाईँ र हामीले प्रभुलाई त्यो गाह्रो अवस्थाहरूमा आराधना गर्नको लागि तपाईँ र हामीले उहाँलाई एकदमै राम्रोसँग चिनेको पनि हुनुपर्छ र त्यो आराधना गर्नलाई तपाईँ र हामीले एकदमै निर्णय पनि लिनुपर्ने हुन्छ खास। अब एउटा कुरो के याद गर्नु आवश्यक छ यहाँ भन्दाखेरि अयुबलाई उसको जीवनमा किन गाह्रो दिनहरू आएको थियो भन्ने कुराको कुनै पनि ज्ञान थिएन। प्रभुलाई धन्यवाद भएको उसले प्रभुलाई राम्रोसँग चिनेकोले गर्दाखेरि त्यो सबै कुराहरू खोजिँदाखेरि पनि इभन आफ्नो श्रीमतीले, आफ्नो साथीले एकदमै धेरै एकदमै शङ्का उपशङ्का एकदमै छोडिदियो भनेर भन्दै गर्दाखेरि पनि प्रभुलाई निरन्तर रूपमा अनि उसले विश्वास गर्न सक्यो, किन उसले परमेश्वरलाई राम्रोसँग चिनेकोले गर्दाखेरि। तर उसले चाहिँ उसको जीवनमा किन त्यो कुरा आउँदैछ भन्ने कुराको कुनै पनि ज्ञान थिएन खास। तर परमेश्वरले एउटा उद्देश्यको लागि होइन, उहाँले एउटा विचार, उहाँले आफ्नो एउटा महिमाको लागि अयुबको जीवनमा त्यो दुःखको दिनहरू आउने अनुमति दिनुभएको थियो। त्यसैले तपाईँ र हामीले के कुरो बुझ्न आवश्यक छ भन्दाखेरि तपाईँ र हाम्रो जीवनमा परमेश्वरले कुनै पनि उद्देश्यविहीन कष्ट नभएर उहाँले हामीलाई लानुहुन्न। तपाईँ र हाम्रो जीवनमा एउटा उद्देश्य सहित परमेश्वरले हामीलाई त्यो कष्टहरू भएर हामीलाई डोर्याउनु हुँदछ। किन परमेश्वर अनुग्रही र उहाँ दयालु परमेश्वर हुनुहुन्छ। भजनसङ्ग्रह 86:15 यसरी भन्दछ, हे परमप्रभु तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। यो कृपालु र अनुग्रही परमेश्वरले तपाईँ र हामीलाई केवल दुःख कष्ट भोग गर्नको लागि मात्रै दुःख कष्ट हाम्रो जीवनमा अनुमति दिनुहुन्न, एउटा उद्देश्यसहित हामीलाई निर्माण गर्नको लागि उहाँले हामीलाई त्यो अवस्थामा भएर लानु हुँदछ। अब त्यो गाह्रो, त्यसैले गाह्रो दिनहरूमा आउँदाखेरि, त्यसैले कष्टको दिनहरू आउँदाखेरि, अब यो विशेष कोभिड-19को हामी एकदमै कष्टकर समयहरूमा जिउँदै गर्दाखेरि परमेश्वरलाई हामी शङ्का नगरौँ। एकजना परमेश्वरको दासले यसरी भन्नुभएको छ, Do not doubt God in the dark, what he has spoken in the light. परमेश्वरले असल दिनहरूमा भन्नुभएको कुराहरूलाई कष्टको दिनहरूमा शङ्का नगर्नुहोस्। He is faithful. परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ। परमेश्वरको प्रतिज्ञा जगतको अन्तसम्म तपाईँलाई सम्हाल्ने प्रतिज्ञा उहाँले तपाईँलाई दिनुभएको छ अनि त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुँदछ। तपाईँको जीवनमा आएका सबै कष्टहरू, तपाईँको जीवनमा आएका हरेक दुःख कष्टहरूलाई परमेश्वरले तपाईँलाई सहायता गर्नु हुँदछ। 12 पद अन्तिम पद यसले लेखेको छ, मेरा भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको र पृथ्वीको अथवा कुनै पनि कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। अलिकति सजिलो भाषामा बुझ्ने हो भने हामी कष्टकर दिनहरू भएर जाँदै गर्दाखेरि हामीले कता कता यस्तो गऱ्यो भने अथवा मैले यो भनिदियो भने, मैले होलाई होइन भनिदियो भने, होइनलाई हो भनिदियो भने चाहिँ मेरो जीवनमा अलिकति सजिलो आउला भन्ने प्रकारको त्यो सोचेर हामी परमेश्वरमाथि राखेको भरोसामा सम्झौता गर्न सक्छौँ। खास याकुबले त्यसलाई के भन्दैछ भन्दाखेरि तिमीहरूको हो चाहिँ हो होस्, होइन चाहिँ होइन होस्, किनभने परमेश्वरले तिमीहरूलाई निरन्तर रूपमा सहायता गर्नु हुँदछ। अब अन्तमा यो वचनलाई सक्दै गर्दाखेरि म तपाईँलाई यो चाहिँ भन्न चाहन्छु कि जीवनको कठिन समयहरूमा, जीवनको एकदमै अप्ठ्यारो समयहरूमा, एकदमै कठिन परिस्थितिहरूमा एउटा किसानले जस्तै उसले आफ्नो जीवनमा धेरैवटा गाह्रो विभिन्न ऋतुहरूमा भएर जाँदै गर्दाखेरि पनि दिनरात नभनिकन उसले चाहिँ कष्ट, एकदमै गाह्रो अवस्थालाई गाह्रो नभनिकन उसले फसलको आशा गरेर जसरी मेहनत गर्दछ, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हाम्रो जीवनको बारेमा, तपाईँको जीवनको बारेमा अथवा तपाईँको हृदयको बारेमा पवित्र आत्माको फलहरू फलाउनको लागि निरन्तर काम गर्नुहोस्। तपाईँको जीवनमा त्यो फलाउँदाखेरि तपाईँको एकदमै विभिन्न प्रकारको एकदमै तपाईँ ऋतुहरूमा भएर एक्लो हुने ऋतु, एक्लो महसुसको ऋतु, कष्टको ऋतुहरूमा र विभिन्न प्रकारको एकदमै एकदमै स्याडनेस, एकदमै दुःखको तपाईँको दिनहरू भएर जानुपर्ने होला। तर एउटा कुरो के याद गर्नुहोस् भन्दाखेरि पवित्र आत्माको त्यो फलहरू फलाउने त्यो पूर्ण आशासहित तपाईँ निरन्तर रूपमा किसानले जस्तै काम गर्दै जानुहोला। दोस्रो चाहिँ एउटा अगमवक्ताले जस्तै परमेश्वरले बोलाउनु भएको बाटोमा, परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको गन्तव्यमा जस्तोसुकै दुःख कष्ट आए तापनि परमेश्वरले बोलाउनु भएको बाटोमा त्यो निरन्तर रूपमा हिँड्दै जानुहोला, त्यो काम निरन्तर रूपमा गर्दै जानुहोला। र अयुबले जस्तै त्यो कष्ट आउँदाखेरि, तपाईँको जीवनमा कष्ट आउँदाखेरि के मनमा राख्नुहोस् भन्दाखेरि परमेश्वर जो अनुग्रही र कृपालु हुनुहुन्छ, यो अनुग्रही र कृपालु परमेश्वरले तपाईँको जीवनमा बिना उद्देश्य कष्टको अनुमति दिनुहुन्न। यो कष्टको केही न केही उद्देश्य छ, यसमा म निरन्तर रूपमा लागिरहन्छु र परमेश्वरको महिमा, उहाँको उद्देश्य पुरा गर्नको लागि म निरन्तर रूपमा सहायता गर्नेछु। र तपाईँले निरन्तर रूपमा यो दुःखको दिनहरूमा प्रभुलाई हेर्दै, उहाँमा भरोसा गर्दै, जसरी परमेश्वर चाहिँ अगमवक्ताका साथमा हुनुहुन्थ्यो दुःखको दिनहरूमा पनि, त्यसरी तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वर निरन्तर हामीहरूको साथमा हुनुहुन्छ। त्यसरी हामीलाई परमेश्वरले किसानले जस्तै मेहनत गर्न सहायता गर्नुहुन्छ र हाम्रो जीवनमा हिँड्नुपर्ने बाटोमा हिँड्न उहाँले हामीलाई सहायता गर्नुहुन्छ। दुःखको दिनहरूमा पनि हामीलाई सहायता गर्नुहुन्छ र अन्तमा अय्यूबले जस्तै हाम्रो जीवनको हरेक दुःख कष्टहरूबाट उहाँले उहाँको ठुलो महिमा लिनुहुन्छ। त्यसले आज अय्यूबले यो खण्डमा हामीलाई उत्साह दिएको जस्तै तपाईँ हाम्रो जीवनको यो दुःख कष्टहरू परमेश्वरले नउठाएसम्म अथवा उहाँको आगमन नभएसम्म हामी निरन्तर रूपमा दुःख कष्टहरूमा धैर्य धारण गर्दै हामी अगाडि बढ्दै जाउँ, किनभने परमेश्वरले एक दिन यी सबै कुरालाई उठाउनुहुनेछ र हाम्रो जीवनको सबै कुरालाई उहाँले उत्तम गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।